18 लाख रुपियाँ बुझिने, मैले तेरो घर नमरिसके भएर म मेरो मुखमा मुदिएँ त जा म बजार जान रे बकवास जान रे व्रत।
बाट पनि त लाग्न सक्थ्यो नि। त्यसबाट केही अहिलेसम्म पनि केही पनि भएन। उनीहरूले म हैरान भएर थाकेर मैले भने रात
तपाईँलाई अहिले कुटपिट पनि गरे हो?
म कतिचोटि गरिसकेँ उनले। भान्सामा त यसरी जेबे फेरि मैले सास फर्काउन नसकेर बाहिर निस्क्या। मेरो त पकाएको त्यो भात।
मोबाइल
मोबाइल खिचायो नि भोलि दिन।
हजुर।
कति दिन्छ हेर नि,
कति दुःखले
भन्दा भन्दा मान्दै मान्दैन होइन। बाहिरको मान्छेले अरूले सिकाएको कुरामा लयलयमा लागेर त्यसले अहिले म झरनामा बसेको छु। आज हिजो 2 महिना पुरा भइहाल्यो झरनामा बसेको पनि होइन। झरनामा यस्तो पुसको महिना झरनामा यस्तो चिसो खाइरहेको छु, जाडो खाइरहेको छु, उसलाई त मैले घरमा बसाइरहेको छु होइन। घरमा बस्दै यहाँ तनाव भन्दैछु, तैपनि उसले मानेको छैन। अनि बाहिरको मान्छेले सिकाएको उसमा लागेर हिजो रगतको सङ्कलन नमुना पनि दियो, रगत नमुना पनि दियो उसले होइन। नगर्दै भन्दा भन्दै अनि आज अब 18 लाख रुपियाँ बुझ्ने अनि त्यसबाट दुईवटा छोरीको गर्ने भन्दैछ कि। मेरो सोचाइ कस्तो हो कि त्यो 18 लाख रुपियाँ सरकारले घोषणा गरेको कहीँ पनि जाँदैन हाम्रो होइन। अब जबसम्म म न्याय पाउँदैन।